7वटा नयाँ अनि 11वटा पुराना गरेर जम्मा 18वटा बिलहरूलाई पास गर्ने भएका रहेछन् 19 दिनभित्रमा। तर अफसोसको कुरो, पुराना बिलहरूमा त हाम्रो नाम, हाम्रो गोर्खा जातिको या हाम्रो अस्तित्व र चिनारीको कुरो त लेखिएको थिएन। तर नयाँमा 7वटामा कतै हाम्रो आउँछ कि भन्ने आशा साँचेका थियौं, तर 7वटामा पनि आएन। र यो अन्तिम सत्र पनि हो अनि सबैले पर्खी पनि राखेका थिए उत्सुकताको साथमा। गोर्खा सन्तानले, पहाडवासीले, तराईवासीले, डुवर्सवासीले पर्खिरहेका थिए। आज 30 तारिक निराशा भए। तर आज म राजु विष्ट भाइलाई भन्न चाहन्छु, अब तपाईँले दार्जिलिङ पहाडको जनतालाई के उत्तर दिनुहुन्छ? तराईको जनतालाई के उत्तर दिनुहुन्छ? डुवर्सको गोर्खे सन्तानलाई के उत्तर दिनुहुन्छ? भारतवर्षभरि छरेर बसेको गोर्खे सन्तानलाई के उत्तर दिनुहुन्छ? दुःखको साथमा म आफ्नो व्यक्तिगत प्रतिक्रिया, एउटा गोर्खाको छोरा भएको हैसियतले व्यक्तिगत प्रतिक्रिया म व्यक्त गर्न चाहन्छु। हिजो 29 तारिक नोभेम्बर 2023 को दिन आगामी 4 डिसेम्बरदेखि 22 डिसेम्बरसम्म हुन गइरहेको शीतकालीन सत्रमा के के विषयहरूमा चर्चा परिचर्चा गरिनेछ या त कुन कुन विषयहरूमा लाई अनुमोदन गरिनेछ, यस विषयको पार्लियामेन्ट्री अफेयर विभागका सचिव महोदयले सार्वजनिक गरे अनि यो सबै पब्लिक इन्फर्मेसनको पोर्टलमा हालिदिए र त्यहाँबाट हामीले चाल पायौं कि योपालि 7वटा नयाँ अनि 11वटा पुराना गरेर जम्मा 18वटा बिलहरूलाई पास गर्ने भएका रहेछन् 19 दिनभित्रमा। तर अफसोसको कुरो, पुराना बिलहरूमा त हाम्रो नाम, हाम्रो गोर्खा जातिको या हाम्रो अस्तित्व र चिनारीको कुरो त लेखिएको थिएन। तर नयाँमा 7वटामा कतै हाम्रो आउँछ कि भन्ने आशा साँचेका थियौं, तर 7वटामा पनि आएन। र यो अन्तिम सत्र पनि हो अनि सबैले पर्खी पनि राखेका थिए उत्सुकताको साथमा। गोर्खा सन्तानले, पहाडवासीले, तराईवासीले, डुवर्सवासीले पर्खिरहेका थिए। आज 30 तारिक निराशा भए अनि यो कुरो रातारात चारैतिर फैलियो अनि यसले गोर्खा समाजमा अति घातक हतियारले हिर्काएको जस्तो अनुभव भइरहेको छ। र विशेष अब हामीलाई त याद थियो कि यो आउँदैन भनेर, तथापि हामी पर्यौं अर्को बेन्चमा परेकोले गर्दाखेरि मैले यसलाई अगावै बोल्न चाहिनँ, किनभने जबसम्म अफिसियली कुनै अध्यादेश या कागजपत्र पब्लिक इन्फर्मेसनको लागि आउँदैन तबसम्म बोल्नु उचित होइन, अनुचित हो। र हिजो बेलुकी आइसकेपछि 5 पन्ने जो नोटिफिकेसनमा हामीले काहीँ पनि देखेनौँ। अति दुर्भाग्यको कुरो हो। हामीले भारतीय जनता पार्टीलाई 15 वर्ष दियौँ। 15 वर्षको अन्तिम सत्रमा पनि हामीले आशै साँचेका थियौँ। हुन त यो आशा साँच्नु यो अनभिज्ञता हो, कुनै प्रकारको यसमा आशा थिएनौँ, विश्वास पनि थिएन। तर अब साधारण जनताले कतै गर्छ कि भन्ने पनि थिए, तर यो भएन। र अस्तिको दिन मात्र हाम्रो सांसद भाइ राजु विष्टले एयरपोर्टबाट भने कि विनय तामाङले भारतीय जनता पार्टीलाई, बीजेपीलाई होइन टिएमसीलाई गाली गर्नुपर्छ, भारतीय जनता पार्टीलाई गाली गर्यो भने चाहिँ त्यस्तो प्रकारले राम्रो हुँदैन भन्ने खालको प्रकारले उहाँको वाक्यांश आयो, उहाँको वक्तव्य आयो। यसमा मलाई कुनै मन दुख पनि छैन। तर आज म राजु विष्ट भाइलाई भन्न चाहन्छु, अब तपाईँले दार्जिलिङ पहाडको जनतालाई के उत्तर दिनुहुन्छ? तराईको जनतालाई के उत्तर दिनुहुन्छ? डुवर्सको गोर्खे सन्तानलाई के उत्तर दिनुहुन्छ? भारतवर्षभरि छरेर बसेको गोर्खे सन्तानलाई के उत्तर दिनुहुन्छ? तपाईँले 5 वर्षमा छनछनमा दार्जिलिङमा आएर, सिलगढीमा आएर अब हुन्छ, अब हामीले कुरा गरेका छौँ, हुँदैछ, हल्ला नगर्नुहोस् भनेर धेरै हुङ्कार पिट्नुभयो। अनि यहाँसम्म पनि भन्नुभयो, अस्ति गृहमन्त्रीलाई भेट्दाखेरि मैले 2 घन्टा भेटेँ भने कुनै पनि गृहमन्त्रीले 2 घन्टा चाहिँ भेट्दैन कसैलाई पनि, उहाँहरूकोमा त्यस्तो समय पनि हुँदैन। अनि त्यसले गर्दाखेरि 5 मिनट बोलेर 45 मिनट हाम्रो वार्ता भयो भन्नेहरू थुप्रै छौँ। हामीले पनि पहिला 10 मिनट बोलेर 1 घन्टा वार्ता भयो भनेर भनेकै हौँ प्रेसतिर। त्यसले गर्दाखेरि जनतालाई ढाँट्नु हुँदैन। र आज तपाईँले के भन्नुहुन्छ? अब म त गाली गर्दिनँ बीजेपीलाई पनि, तपाईँलाई पनि गाली गर्दिनँ। अब तपाईँले अस्तिको दिन मात्र एयरपोर्टमा भन्नुभयो बीजेपीलाई गाली गर्न नगर्नु न मलाई गाली नगर्नु भन्ने भन्नुभयो। अब तपाईँलाई नै म प्रश्न गर्छु जनताको अगाडिबाट कि जनताको पक्षबाट, गोर्खे सन्तानको पक्षबाट, दार्जिलिङ पहाड तराई र डुवर्सको पक्षबाट तपाईँले बीजेपीलाई के गर्नुहुन्छ? अब भारतीय जनता पार्टीलाई के भन्नुहुन्छ? तपाईँले आफ्नो कार्यकाललाई के सन्देश दिनुहुन्छ? के भयो भनेर भन्नुहुन्छ? तपाईँलाई जसले जिताए सहयोगी दलहरू थिए, धेरै राजनैतिक क्षेत्रीय राजनैतिक दलहरूले तपाईँलाई सहयोग, उहाँहरू साथीहरूलाई के भन्नुहुन्छ? यो तपाईँलाई म प्रश्न गर्न चाहन्छु। अब कुनै आशा रहेन, झिनो आशा थियो त्यो पनि रहेन। अब के गर्नुहुन्छ अब त त्यो तपाईँ आफै भन्नुहोस्। अनि आम नागरिक, हाम्रो गोर्खे सन्तानलाई, पहाडवासीलाई, तराईवासी र डुवर्सवासीलाई म यही भन्न चाहन्छु, तपाईँहरूले अब के सोच्नुहुन्छ भारतीय जनता पार्टीलाई? म त यो सोच्नुहोस् ऊ सोच्नुहोस् भन्दिनँ, यो गर्नुहोस् ऊ गर्नुहोस् भन्दिनँ। तपाईँ हामी सबै चेतनशील व्यक्ति हौँ, चेतनाले भरिएको समाज हो हाम्रो गोर्खा सन्तान, पहाडवासी, तराईवासी, डुवर्सवासी। अब तपाईँहरू आफैले नै आफ्नो निर्णय लिने समय आएको छ। म त यो निर्णय लिनुहोस् ऊ निर्णय लिनुहोस् म भन्न सक्दिनँ, तर तपाईँले 15 वर्ष ठगिँदाखेरि तपाईँहरूले के भन्नुहुन्छ? राजु विष्ट भाइले भन्नुहुँदै थियो कङ्ग्रेसले बिगार्यो भन्नु। हामी अरूसँग मतलब राख्दै सरोकार राख्दैनौँ नि, तर दार्जिलिङ पहाडलाई, तराई र डुवर्सलाई कङ्ग्रेस पार्टीले बहुत गरेको छ। त्यो चाहिँ तपाईँले इतिहास पढाउँदा हुन्छ। किनभने तपाईँले अस्ति मोरारजी देसाईले धरी विदेशी भाषा, मोरारजी देसाईले जति बेला विदेशी भाषा भन्यो ऊ त्यो कङ्ग्रेस पार्टीमा थिएनै थिएन, ऊ त कोलिसनको एउटा प्रधानमन्त्री थियो। तपाईँले त्यो हेर्नुपर्छ अनि तपाईँले यो बुझ्नुपर्छ। र अर्को कुरो, जसरी म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सदस्य दाजु किशोर प्रधानज्यू र उहाँको समूहहरू यति ठुलो एउटा प्रण गरेर दिल्ली गए कि संसदमा चाप दिनुपर्छ भन्ने प्रकारले भनेर हिजो नै उहाँ दिल्ली लेख्नुभयो। आज हेर्नुहोस् त कस्तो आशा थियो होला बिचराहरूलाई। आज दिल्ली बिहान पुग्दा नपुग्दा यो अर्को कागज आउँदाखेरि कस्तो भयो होला? राजु विष्ट भाइले जवाब दिनुपर्छ। हेर्नुहोस्, उहाँहरू घुम्नु त गएको होइन नि, गोर्खा जातिको लागि केही गर्नुपर्छ। अब संसदमा सत्र चल्दैछ, शीतकालीन सत्र चल्दैछ, हामीले आवाज बुलन्द गर्नुपर्छ भनेर गएको हो। अन्य पनि जाँदैछन्। अब के जाँदाखेरि ठिक होला, त्यहाँ बोल्दा ठिक होला? बाटै दैलो त बन्द भइसक्यो अब। अनि म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सम्पूर्ण नेतृत्व श्रद्धेय दाजु किशोर प्रधानज्यूलाई म अनुरोध गर्न चाहन्छु, अनि अन्यान्य जो पनि शीतकालीन सत्रमा हामीले दबाव दिनुपर्छ सरकारलाई भन्ने हेतुले दिल्ली जानु हुँदैछ या दिल्ली गइसक्नु भएको छ, तपाईँहरूलाई म यही नम्र निवेदन गर्न चाहन्छु। अब जन्तर मन्तरमा कराएर होइन, हामीलाई यति साह्रो हेलचक्राइ गर्यो, हामीले केही न केही सोचेको हुनुपर्छ। बेसक म कुनै पार्टीसँग आबद्ध भएको छु केही दिन अगाडिदेखि, तर सर्वप्रथम त्यो पार्टीमा आबद्ध हुनुभन्दा अगाडि म गोर्खे छोरा हो अनि म पनि सेवा गर्न चाहन्छु। अनि अघि मैले यो कुरो सञ्जाल माध्यमतिर हाल्दाखेरि एकजना श्रद्धेय दिदीले बीजेपी भित्राउने त भाइ पनि त हो भन्ने भन्नुभयो। हो, 2009 मा भित्राउने समूहमा म एक थिएँ, 2014 मा भित्राउने समूहमा पनि म थिएँ, तर 2019 मा भित्राउने समूहमा म थिइनँ, माफ गर्नुहोला। मैले 10 वर्ष जुन बीजेपीलाई आशा गरेँ त्यसमा मेरो भुल भएको छ भने म क्षमा चाहन्छु, तर यो 19 कोमा चाहिँ मैले भित्राउने प्रयास गरेको थिइनँ, यसको चाहिँ कसुरदार म होइन। त्यसले गर्दाखेरि तपाईँ हामी सबैले बुझौँ, अरू केही पनि छैन। हामी हार मान्नु हुँदैन, हामीले खेप हारेको हो यो, हार हार्नु हुँदैन। र यति चाहिँ हो, घरिघरि चाहिँ लट्टिनु चाहिँ हुँदैन। र हामी अब सम्पूर्ण भारतवर्षभरि छरेर बसेको गोर्खाहरू एक हुने आवश्यक छ। हिजो मात्रै मैले माटोको माया समूहले सुकुनामा जुन आयोजित कार्यक्रम मैले सुरुदेखि अन्तसम्म हेरेँ, धेरैजनाको प्रतिक्रियाहरू मैले राम्रो लाग्यो। हो, हामीले निवारण गर्नको निम्ति, हाम्रो बिमारी जाति बनाउनको निम्ति अब कुन उपायहरू सोच्नुपर्छ त्यो सोचेको हुनुपर्छ। यसमा पनि केही तपाईँहरूले जुन माटोको माया समूहले मेरो पनि सेवा तपाईँहरू चाहिन्छ, एउटा गोर्खा जातिको हैसियतले, एउटा कुनै राजनीतिक दलको सदस्यको हैसियतले होइन, एउटा गोर्खा जातिको हैसियतले भने म अवश्य तत्पर छु। कारण मैले 27 तारिक डिसेम्बर 2022 मा गोर्खा सङ्घर्ष समितिको प्लेटफर्मबाट म अब रहेको जीवन, मेरो जीवन गोर्खा जाति अनि सम्पूर्ण पहाड तराई र डुवर्सवासीको निम्ति समर्पित गर्छु भनिसकेपछि त्यो अंशलाई, त्यो वाक्यांशलाई तपाईँहरूले लिइदिने म अनुरोध गर्छु। र अब हामी अझ सङ्गठित भएर अगाडि बढ्नु छ अनि भारतीय जनता पार्टीलाई मुहतोड जवाब दिएकै हुनुपर्छ। अनि भारतीय जनता पार्टीमा जो जति पनि नेतृत्वहरू छन् दार्जिलिङ जिल्लाका, कालिम्पोङ जिल्लाका, म उहाँहरूलाई पनि दोष दिँदिनँ, उहाँहरूको पनि प्रयास थियो। तर आज उहाँहरूलाई पनि निन्द्रा लागेन होला हिजो बेलुकादेखि, धेरै उहाँहरूलाई पनि साह्रो पर्छ। किनभने बाहिरकोहरूले त्यसरी डिसिजन लिँदाखेरि यहाँ जसले जनतालाई सम्हालेर हिँड्छ उहाँलाई साह्रो परेको हुन्छ। र हिजो पनि जुन प्रकारले कलकत्तामा अमित शाह आयो, त्यसमा राजु विष्ट भाइले पनि बोल्नुभयो र दार्जिलिङको बारेमा पनि बोल्नुभयो। अब हिजो दिउँसो बोल्नुभयो, बेलुका त्यो निकालिदिनु भयो। भनेपछि तपाईँलाई पनि पार्लियामेन्टको एउटा सांसद भएर पनि आज कुन कुन बिल आउँदैछ तपाईँलाई थाहा हुँदैन रहेछ। र त्यसले गर्दाखेरि तपाईँले पनि अब ठुल्ठुलो कुरो हुङ्कार नगरिदिनुहोस्। र भाइलाई केही पनि छैन, तपाईँको 5 वर्ष बितेर गयो, यसको निम्ति धेरै धेरै धन्यवाद। जे गर्नुभयो धन्यवाद, गर्नु भएन धन्यवाद। अनि भारतीय जनता पार्टीलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले गोर्खाहरूको आँखा कमसेकम खुलाइदिनु भयो र यही मेरो एउटा प्रतिक्रिया थियो र तपाईँहरू समक्ष राखेँ। धेरै धेरै धन्यवाद।